राष्ट्रिय पोसाकमा सजिएर बसिरहनुभएका श्रम तथा रोजगार राज्यमन्त्री डिल्ली बहादुर चौधरीको टाउकामा अपरझट फेटा गुथियो। राज्यमन्त्री चौधरीलाई आयोजकले मञ्चमै धोती पहिर्याए। सन्दर्भ थियो जितिया पर्वको। थारू महिला सभा र थारू महिला समाजद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा राज्यमन्त्री थारूलाई महिलामा रूपान्तरण गरियो।
हामीले संस्कृति बचाउन सकेनौँ भने हामी पनि हराउँछौँ। हामी पनि नहराउनको लागि पनि हामी संस्कृति बचाउन जरुरी छ, आफ्नो पहिचान बचाउन जरुरी छ। पहिचानले मात्रै हामीलाई बचाउन सक्छ। त्यसैले आज दिदीबहिनीहरू जसरी यहाँको युवाहरू जसरी के अरे निको संस्कृति राखेर अगाडि बढ्नुभएको छ।
थारू, मैथिली, भोजपुरी र राजवंशी समुदायका विवाहित महिलाले आश्विन कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म जितिया पर्व मनाउँछन्। जितियाका लागि आफ्ना चेलीबेटी लिन चेलीको घर पुग्छन्। थारू समुदायमा त्यसरी आएका माइती पक्षलाई परेवाको मासुले स्वागत गर्ने चलन छ। माइती पक्षले जितिया सुरु हुने अघिल्लो दिनमै चेलीबेटीलाई आफ्नो घरमा ल्याउँछन्। माइत आएका चेलीलाई मिष्ठान्न परिकार खुवाउने गरिन्छ। थारू समुदायमा चेलीबेटीलाई अन्य परिकारसँगै माछा अनिवार्य चाहिन्छ। जितिया नाचगानसहित रमाइलो गरी मनाइन्छ।
र हामीले भन्दै राखेका छौँ कि यो जितिया पर्व थारूहरूको मात्रै होइन। यो जितिया पर्व थारूहरू र थरुहट भनेको एउटा यो देशको राष्ट्रवाद हो। यो राष्ट्रवादभित्र हामीले राष्ट्रियताभित्र अटाएका छौँ।
जितियामा विवाहित महिलाले व्रत बसेर जितमहान बाबाको पूजा आराधना गर्छन्। यसरी पूजाआजा गर्दा परिवारको सुख, शान्ति, समृद्धिका साथै सन्तानको आयु समेत बढ्छ भन्ने धार्मिक विश्वास छ। चेलीबेटीलाई व्रत समापनपछि फेरि मिष्ठान्न परिकार खुवाउने चलन छ। थारू समुदायमा कर्कलोको तरकारी र खसीको मासु खुवाउने गरिन्छ। जितियामा आएका चेलीलाई माइती पक्षले घटस्थापना अघि घर पठाउँछन्। चाडबाडमा बढ्दै गएको तडक भडकको असर जितिया पर्वमा पनि परेको देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ तीर्थ नेउपाने, काठमाडौँ।